आज हामी फेरि अर्को भिडियोमा आइपुगि नै हाल्यौँ। कोअपरेटिभ सहकारी संस्था के कसरी रजिस्ट्रेसन हुन्छ, के कस्तो प्रोसेस छ, कहाँ गर्छ, कसले गर्छ, यसको टाइपहरू के कस्ता हुन्छन्, कार्यक्षेत्र के कस्तो, मेम्बर को हुन पाउने, को हुन नपाउने, यसका के के कमिटी हुन पाउँछन्, कतिजना मेम्बर हुन्छन्, के कस्ता काम छन्, यी सबै हेर्दै हामी उकाली ओह्राली चढ्दै मोबिलाइजेसन अफ डिपोजिट एन्ड क्रेडिटमा आइपुगेका छौँ। Let's see section 50. Cooperative to perform saving and credit transaction by member focused. हामीलाई थाहा छँदैछ, मेम्बर फोकस र कम्युनिटी बेस्डमा यसले काम गर्नु पर्दछ। मेम्बरको मात्रै डिपोजिट लिने, मेम्बरलाई मात्र क्रेडिट दिनु पर्दछ। Specific or multipurpose institution other than those, जसको प्राइमरी अब्जेक्टिभ नै सेभिङ लिने, क्रेडिट दिने, त्यो बाहेक अरू छ भने यिनीहरूले चाहिँ स्पेसिफिक र मल्टिपर्पजले चाहिँ प्राइमरी अब्जेक्ट सेभिङ एन्ड क्रेडिटलाई पार्न हुँदैन। तर यो एक्ट आउँदाखेरि मल्टिपर्पज र स्पेसिफिकको पनि सेभिङ एन्ड क्रेडिट मेन काम छ भने के गर्ने त भन्दा it shall perform the primary function as prescribed within 3 years. Service fee र renewal fee on credit prescribed by registrar. Service fee चाहिँ म्याक्सिमम् 1%सम्म लिन पाउँदछ। अब यो चाहिँ स्प्रेड रेटको कुरा आयो। क्रेडिट इन्ट्रेस्ट रेट र सेभिङ इन्ट्रेस्ट रेटको डिफरेन्स चाहिँ 6%भन्दा बढी हुनु भएन। क्रेडिट, अब यो आएको डिपोजिट कहाँ युज गर्ने त? क्रेडिट दिनलाई purchase of bond of government or cooperative ब्याङ्कको सेयरहरू किन्न पायो। स्मल फार्मर माइक्रो फाइनेन्स इन्स्टिट्युसनमा पनि युज गर्न पायो। कहाँ कहाँ युज गर्न पाउँदैन त? इमुभेबल प्रपर्टी किन्न, इन्फ्रास्ट्रक्चरमा, कन्स्ट्रक्सनमा, इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सनमा, इन्भेस्टमेन्ट इन ट्रान्जेक्सन अनि purchase of share of company and bank, यिनीहरूमा युज गर्न पाएन। अब डिपोजिट कतिसम्म लिन पाउँछ त? के सबै जति आयो त्यति लिन पाउने हो कि के कस्ता छन् त भन्दाखेरि प्राइमरी क्यापिटलको 15 टाइम्ससम्म मात्रै उसले पाउँछ, त्योभन्दा बढी उसले पाउँदैन। रजिस्ट्रेसनको टाइममा मेम्बर भएका बाहेक अरूलाई चाहिँ मेम्बर भएको 3 महिना नभइकन क्रेडिट दिन पाइँदैन। प्रिस्क्राइब रिफरेन्स इन्ट्रेस्ट रेट, यो चाहिँ रजिस्ट्रारले अन्डर रिकमेन्डेसन अफ एउटा कमिटी हुन्छ, त्यो कमिटीले प्रिस्क्राइब रिफरेन्स इन्ट्रेस्ट रेट दिन्छ। यो चाहिँ डाइरेक्टिभ इन्ट्रेस्ट रेट हो। Provision relative to cooperative bank के हो, सहकारी ब्याङ्क के कस्तो काम गर्छ, कसरी रजिस्टर हुन्छ, के क्यान्सल हुन्छ, हामी सबै हेरौँ। क्यापिटल चाहिँ यसको इक्विटी क्यापिटल मात्रै हुने भयो। मिनिमम क्यापिटल एनआरबीले प्रिस्क्राइब गर्छ। इन्क्रिज गर्नु पर्यो भने रिजोल्युसन पास गर्नुपर्छ जेनरल मिटिङमा र प्रायर एप्रुभल अफ एनआरबी लिन पर्ने हुन्छ। अनि एनआरबीले टाइम टाइममा डाइरेक्सन दिइरहेको छ, त्यो अनुसारको मेन्टेन गर्नु पर्दछ। फङ्सन अफ कोअपरेटिभ ब्याङ्क के रहेछ त? Accept saving from member and make payment of it. यो लिएपछि पछि रिफन्ड पनि त गर्नु पर्यो नि, होइन र? Long term working capital credit दिइन्छ। के को लागि? Agriculture, industry, service, business, tourism, other. अनि make agreement and joint investment with union, institution, entity of Government of Nepal. के को लागि भन्दा for development and promotion of cooperative sector. अब हाम्रो मेम्बरले कुनै मुभेबल इमुभेबल प्रपर्टी किन्दैछ भने त्यसको ग्यारेन्टी पनि बसिदिन्छ। अब्टेन इन्स्टिट्युसनल क्रेडिट, यदि जति चाहिन्छ, चाहिएको बेलामा इन्स्टिट्युसनल क्रेडिट लिने भयो। अब क्रेडिट दिएपछि रिकभर पनि गर्नु पर्यो interest of credit or bond. Monitor whether the credit provided has been utilized. के त त्यो क्रेडिट युटिलाइज गरिएको छ त भन्ने कुरा पनि यहाँ हेरिने भयो। पर्चेज, सेल बोन्ड कसको त? नेपाल सरकारको बोन्ड बेच्ने काम पनि गर्छ, किन्ने काम पनि गर्छ र अर्को ट्रेजरी बिल अफ एनआरबीको पनि काम गर्ने भयो। Exchange information among institution, union and member. Accept deposit, extend credit, यो चाहिँ इलेक्ट्रोनिक मिन्सबाट गर्ने कुरा भइहाल्यो। Obtain or extend credit or refinance, चाहिए लिने दिने पनि काम गर्ने भयो। अब्टेन, एक्सटेन्ड भयो, भर्खर भयो। Supply or manage source of amount के त? फ्रम इन्टरनेसनल सोर्स, डोनरबाट, ब्याङ्कहरूबाट आउँछ भने त्यो सोर्स मेन्टेन गरिराख्नु पर्दछ। Conduct study, research, survey for establishment, operation of project. Other banking transaction by obtaining license from NRB, हाम्रो मेम्बरहरूलाई दिनको लागि। Activity not to be carried out by Cooperative bank. के के काम गर्नै पाउँदैन त उसले भन्दा आफ्नो सेयर धितोमा राखेर लोन दिन, ग्यारेन्टी दिन पाउँदैन। अनि डिभिडेन्ड बाँड्न पाउँदैन। Pre operating expenses write off नहुन्जेलसम्म, एकुमुलेटेड लस सेटल नहुन्जेलसम्म, क्यापिटल रिजर्भ, रिजर्भ फन्ड यस्ता फन्डहरू नबनाइकन। अनि अर्को कुरो, इमुभेबल प्रपर्टी गुडहरू अदर देन ओन युज चलाउन किन्न पाउँदैन, फर बिजनेस पर्पसलाई किन्न पाउँदैन है। अनि एनआरबीले चाहिँ म्यानेजमेन्टको कन्ट्रोल लिन्छ अरे। के कस्तो भयो भने त एनआरबीले तलका कन्डिसनहरू देख्यो भने इन्फर्मेसन दिन्छ डिपार्टमेन्टलाई। टेक म्यानेजमेन्ट आफैले लिने वा अरू कसैलाई त्यो गराएर अरू कसैलाई लिन्छ। के गरेर त भन्दा कमिटी अर बोर्ड डिजल्भ गराएर। Cooperative bank has not comply with NRB directive as per audit report र इन्सपेक्सन रिपोर्टमा हेर्दाखेरि हाम्रो डाइरेक्टिभमै मानिरहेको छैन भने होइन त। अनि लस कज भइरहेको छ, कस्तो एक्सन भन्दा due to interest of against the interest of member हो, लस भइरहेको छ due to inefficient management of cooperative bank. Dissolve गर्नुभन्दा अगाडि अपर्च्युनिटी डिफरेन्ट दिनुपर्दछ। 7 दिनको टाइम दिएन वा सेटिस्फाई भएन भने डिजल्भ गरिदिन्छ। When NRB manages itself or अरू कसैलाई गर्छ भने एनआरबीले चाहिँ as a representative of department involve हुन पाउने प्रावधान पनि रहेको छ नि। Let's see cancellation of registration of cooperative bank. When cooperative bank is not able to pay its liability or external credit or external liability, एनआरबीले रजिस्ट्रारलाई advice गर्छ टु क्यान्सल the registration. अनि 15 दिनभित्र क्ल्यारिफिकेसन माग्छ र एनआरबीले यस्तो क्यान्सल गर्न अर्डर दिइसकेपछि रजिस्ट्रारले क्यान्सल गरिदिन्छ, अपोइन्ट लिक्विडेटर। सेक्रेसी मेन्टेन गर्नुपर्दछ एकाउन्ट, फाइनेन्सियल ट्रान्जेक्सन र रेकर्डको। तर तलकाले माग्यो भने अब दिन पर्यो। लिगल केस पऱ्यो, लिगल एक्सनमा कोर्टले माग्यो भने, अडिटरले अडिटकोमा माग्यो भने, कन्सर्न अफिसरले इन्सपेक्सन गर्दा माग्यो भने, प्रिभेलिङ ल अनुसार अथोराइज पर्सनले माग्यो भने र मेम्बरले माग्यो भने दिन परिहाल्यो नि। अब एकाउन्ट एन्ड रेकर्ड चाहिँ कस्तो हुनुपर्दछ त भन्दाखेरि हामीले बनाएर राख्नु पर्दछ एज प्रिस्क्राइब बाई एनआरबी, किन यो कोअपरेटिभ ब्याङ्क हो। ट्रु एन्ड फेयर हुनुपर्दछ र के के कुरा मेन्सन गरेको हुनुपर्दछ त भन्दा actual financial position, investment, credit लिएको दिएको, other financial transaction, income, expenses, detail of expenses, asset and liabilities, maintain liquid asset as prescribed by Nepal Rastra Bank. Okay, let's say mobilization of financial sources. Provision relating to sale and return of share. सेयरको face value चाहिँ 100 हुन्छ र सेयर क्यापिटल चाहिँ बाइलमा मेन्सन गरेको जति बनाउनु पर्ने हुन्छ। आफ्नो मेम्बरलाई मात्र बेच्न पाउँछ, ओपन मार्केटमा बेच्न पाउँदैन। म्याक्सिमम सेयर एकजनाले कति बेच्न पाउँछ त भन्दाखेरि 20% of total share क्यापिटलसम्म बेच्न पाउँछ। तर fully or partly owned by Government of Nepal छ भने यसो कुरा लाग्दैन। अब यो चाहिँ कोअपरेटिभ ब्याङ्कले मेम्बर बाहेक अरू कसलाई सेयर बेच्न पाउँछ त भन्दा fully or partly owned by Government of Nepal. Share right of member चाहिँ अक्सन गर्न पाइँदैन to pay external debt other than those of loan liability of same institution. एक्सटर्नलको लागि चाहिँ पाइएन है भन्न खोजेको। Provision relating to refund of account and operation of account के कस्तो रहेछ त? कुनै मेम्बरले मेम्बरसिप सरेन्डर गर्छु, मेरो पैसा फिर्ता ल्याऊ, म मेम्बर हुँदिनँ भन्छ भने उसको लाइबिलिटीहरू डिडक्ट गरेर उसलाई 3 महिनाभित्र पैसा फिर्ता गरिन्छ। Member ask for refund of उसको सेभिङको पैसा छ भने पनि उसलाई रिफन्ड गरिन्छ, तर लाइबिलिटी कट्टा गरेर मात्र। यस्तो इन्स्टिट्युसन, कोअपरेटिभ इन्स्टिट्युसनले हरेक काइन्ड अफ सेभिङ एकाउन्ट खोल्न पाउँदछन्। अब्टेन क्रेडिट अर ग्रान्ट के रहेछ त यो कुरा? कहाँबाट? From national bank, organization, institution or work in partnership with national or foreign body, bank, organization, institution. अब यो छ भने चाहिँ prior approval of Ministry of Finance लिनुपर्दछ upon the recommendation of ministry. अब नेपाल सरकारले सेक्युरिटी दिन्छ लोन लिँदाखेरि, के हो त, कहाँबाट लिँदाखेरि त भनेपछि फरेन ब्याङ्क वा अदर बडीबाट लोन लिँदाखेरि मिनिस्ट्री अफ फाइनेन्समा रिक्वेस्ट गर्नुपर्छ थ्रु मिनिस्ट्री र मिनिस्ट्री अफ फाइनेन्सले सेक्युरिटी दिने काम गर्दछ। अब फन्ड हेरौँ है त। फन्ड भनेको त हामीलाई थाहा छ।
छँदैछ। पैसा कहाँ के कसरी आएको पैसा रेकर्ड हुने भन्ने कुरा मात्रै हो यो। सेयर बेचेर आएको पैसा, डिपोजिट पैसा, received credit from Government of Nepal, government grant, assistance from foreign government or institution, या चाहिँ मिनिस्ट्री अफ फाइनेन्सको एप्रुभल पनि चाहिन्छ। हामीले कमाएको पैसा, earn from business or membership fee। हामीले रिजर्भ फन्डको बारेमा त थाहा छँदैछ। एउटा रिजर्भ फन्ड खोल्न पर्दछ। Fund shall be indivisible। कुनै यसलाई भाग गरेर पार्ट पार्ट गर्न पाइँदैन। कति एमाउन्ट, कहाँ कहाँको एमाउन्ट राख्ने त भन्दा 25% of profit, capitalize grant amount अनि sale proceed of fixed asset र अरू पैसा राख्न पाइँदो रहेछ। अब कन्जर्भ क्यापिटल रिडम्सन रिजर्भ हेरौँ न त। यो पनि एउटा कम्पलसरी रिजर्भ फन्ड हो, खोल्नै पर्दछ। यहाँ चाहिँ 0.5% of net profit after tax and reserve fund, यो पैसा चाहिँ 0.5% राख्न पर्यो। Fund shall be situated in Ministry of Cooperative and Poverty Alleviation, गरिबी निवारण कोष तथा सहकारी मन्त्रालयमा यो हुने भयो। Ministry may make prescribe amount available to fund in proportion to the deposit गरे अनुसारको प्रिस्क्राइब एमाउन्ट फन्डमा उसले उपलब्ध गराउने काम गरि नै हाल्छ। Amount prescribe from this fund shall be made available to National Cooperative Federation, specific Central Cooperative Union, Province Cooperative Union, district specific युनियनहरूलाई पैसा अब के कसरी फन्ड दिने त भन्दाखेरि एउटा कमिटी फर्म गर्छ, त्यो कमिटीले भनेअनुसार दिने हो। त्यो पैसा कहाँ कसरी युटिलाइज गर्न पाइन्छ त भन्दा मिनिमम 75% चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि गर्न पाइयो पर्छ अफ कोअपरेटिभ बिजनेस। बाँकी रहेको चाहिँ business promotion, education, information, training, market promotion, inspection of union and इन्स्टिट्युसनमा use गर्न पाइँदो रहेछ। Accounting and auditing separate record राखिन्छ, त्यसैले यसलाई छुट्टै एकाउन्टिङ राखिन्छ, छुट्टै अडिटिङ गरिन्छ र यसको डिटेल पब्लिस गर्नु पर्दछ। Detail of expenses and result of amount receive submit to National Cooperative Development Bank। Expenses र एमाउन्ट रिसिभहरू चाहिँ नेसनल कोअपरेटिभ डेभलपमेन्ट बोर्डलाई बुझाउनु पर्ने हुन्छ। Power of registrar to recover amount if यो मिसयुटिलाइज छ भने रजिस्ट्रारले पैसा ल्याऊ भनेर माग्दछ। Provision relating to other fund, अरू फन्ड के कस्तो छ त एज प्रिस्क्राइब हुन्छ। To achieve the objective of fund including dividend डिस्ट्रिब्युसनमा पनि युज गर्न पाइन्छ, तर डिभिडेन्ड चाहिँ 18% अफ क्यापिटल फन्डभन्दा बढी हुनु हुँदैन। के कस्ता फन्ड रहेछन् हेरौँ न त। Cooperative Education Fund, Share Dividend Fund, यो भनेको शिक्षा कोष, लाभांश कोष, कर्मचारी बोनस कोष, सहकारी विकास कोष, लस रिकभरी कोष, कम्युनिटी डेभलपमेन्ट कोष, स्टेबिलिटी फन्ड। यो हामीले पछि पनि हेर्ने नै छौँ। यो चाहिँ जिएमले पास गर्नु पर्दछ। यिनीहरूमा एमाउन्ट चाहिँ कति हुनुपर्छ भन्दा minimum 5% of net profit after reserve fund and capital redemption fund र इम्प्लोइ बोनस फन्डबाट बोनस बाँड्दाखेरि स्यालेरीको 3 महिनाको स्यालेरीभन्दा बढी चाहिँ हुनु हुँदैन। अब आज यतिलाई नै सकौँ। र लास्टमा के भन्न चाहन्छु भने सिप सबैभन्दा सेफ कहाँ हुन्छ थाहा छ? किनारामा हुन्छ। र त्यो किनारामा राख्ने नै हो भने त्यो सिपको काम पनि छैन। र भिडियो राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।